रवि लामिछानेले यसरी I am sorry भने एउटा चुनावको लागि मात्रै मिल्न खोज्ने शक्तिहरूलाई।
थान्कोमा बस्नुहोस्। दुई तिहाईको दम्ब, भिडभाडको दम्ब र पाखुराको दम्ब देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजले
यही पुस 4 गते रिहा भएका रवि लामिछाने अदालतबाट बाहिर निस्कँदै गर्दा अहिले बोल्ने समय आएको छैन भनेर भन्दै थिए भने त्यस लगत्तै चितवन पुगेका रवि लामिछानेले आफूमाथि झुटा मुद्दा लगाउने सरकार अपदस्थ भएर हेलिकप्टर चढेर भागेको भनेर बताएका छन्। साथीहरूले बोल्यो भने समस्या पर्छ भन्ने गरेको बताउँदै रवि लामिछानेले जनताको मुद्दा बोकेर हिँडेपछि कि सिंहदरबार पुगिन्छ कि नक्खु पुगिन्छ, तर जनताको मुद्दा उठाउन नछोड्ने बताएका छन्। यसअघि नक्खु कारागारमा रहेका लामिछानेलाई रूपन्देही अदालतबाट सशर्त धरोटीमा रिहा भए लगत्तै आफूले यसअघि दुईचोटि निर्वाचन जितेको भरतपुर पुगेका थिए। त्यहाँ उनका कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले पुराना दलहरूलाई जिरो बनाए मात्रै देश हिरो बन्ने बताएका थिए। त्यस्तै जेनजी पुस्तालाई उनको सन्देश थियो, जेनजी भाइ हो, रवि दाई पनि साथमा छ, किन चिन्ता गर्छु भन्दै।
अब सरकारलाई सरकार जस्तो रासोपाले बनाउँछ, चिन्ता नगर्नुहोस्। सबै मिलेर म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु।
पुस 5 गते शनिबार चितवनको 24 कोठीमा आयोजित सभालाई सम्बोधन गरेपछि उनी काठमाडौँ पुगेका थिए। काठमाडौँमा विमानस्थलबाट सिधै उनी बबर महल स्थित जेनजी शहीद परिवार कल्याणकारी संस्थाको कार्यालयमा पुगेर शहीद परिवारलाई भेटेका थिए। त्यसपछि उनी जेनजी आन्दोलनमा घाइतेहरूलाई भेट्न भनेर अस्पताल पनि पुगेका थिए।
एउटा छोरो छ नि यहीँ जिउँदैछ त, नडराउने छोरो, डराउँदै डराउँदैन, किन चिन्ता गर्नुहुन्छ?
एकदम विश्वास छ सर।
हत्याको बदला लिन्छ,
माता त्रिपुराले आशीर्वाद दियोस्। प्रधानमन्त्रीको झन्डा मैले पनि देख्दै रहला भाइ भाइ।
त्यो गर्दै गरौँला बुवा, तर हामीलाई लाग्छ छोरो छ, यति चिन्ता नगर्नु होला, छ एउटा जिउँदैछ, यिनले मारेनछन् भने जाउँ अझै कहाँ दिन्छौँ त्यति लड्छौँ अनि।
हामी छौँ सर, मार्न दिन्न, हामी छौँ सर।
ल बाबु चिन्ता नगर्नु है। म यहाँ आगन्तुक सभामा के सही गर्नु भन्नुभएको थियो, म आगन्तुक होइन, परिवार हो, म सही गर्दैन, म आउँछु यहाँ है। साहब कस्तो चाहिँ अवस्था भयो मैले बुझेको छु। अब डरो बन्नुहोस् है, डरो बन्नुहोस्
ए दरै भनेको छ, डह्रो बनेर बसेको के गर्नु, ल भेटौँ।
है, कुराकानी गर्ला, म खोज्छु।
त्यसअघि चितवनमा सम्बोधनका क्रममा उनले सरकार अपदस्थ भए पनि आफूहरूमाथि झुटो मुद्दाको सिलसिला बाँकी नै रहेको बताउँदै आफूलाई सांसद वा मन्त्री पद नचाहिएको पनि दावी गरेका थिए। उनले भनेका थिए, मलाई झुट्टा मुद्दा लगाउने सरकार अपदस्थ भएर हेलिकप्टरमा झुन्डिएर भागे, तिनले झुन्ड्याएको मुद्दा यो शरीरमा बोकेर बाँचेको छु। त्यस्तै लामिछानेले भदौ 23 गतेका दिन मान्छे मार्नेका विरुद्ध जनता सडकमा निस्किएको बताउँदै त्यतिखेर सरकारमा रहनेहरूले 23 गतेको कुरा नगरी 24 गतेको मात्रै कुरा गरिरहेको हुनाले सरकारले जेनजी आन्दोलनको एजेन्डालाई बोकेर गए मात्रै जनताको समर्थन मिल्ने पनि बताएका थिए। आफूले 84 कुरिरहेको बेलामा जेनजीहरूले 82 सालमा नै बजाइदिएको भन्दै उनले जेनजी पुस्तालाई सलाम गरेका थिए। त्यस्तै यसअघिको चुनावमा 21 सिट ल्याएको सम्झँदै उनले अर्को चुनावमा सिट थपेर अघि बढ्ने उद्देश्यका साथ अहिंसात्मक विरोध गरिरहेको पनि बताएका थिए। संसदमा सोझो भएर हल्लाखल्ला नगरिकन कुर्सी नभाँचिकन उठेर विरोध गर्दै गर्दा जेनजीले भने त्यसरी नकुरेकोमा उनले सराहना गरेका थिए। त्यस्तै अन्य शक्तिहरूसँग मिल्ने विषयमा रविले चुनावको लागि मात्रै नभएर एउटा पुस्ताको लागि कुर्ने गरी मिल्नुपर्ने बताएका थिए। उनले भनेका थिए, सिङ्गो पुस्ताको भविष्य नबनुन्जेल मिल्ने हो भने मिलौं, नभए नमिलौं। त्यसको लागि आफू त्यागको लागि तयार भएको उनले बताएका थिए। देश बन्ने शर्तमा पार्टीको सभापति, उपसभापति पद, चुनाव चिन्ह वा झण्डा सबै त्याग्न तयार रहेको उनले बताएको भए पनि चुनावको लागि मात्रै मिल्न खोजेको हो भने I am sorry भनेर पनि बताएका थिए।
मबाट राजनीतिक प्रतिशोधको कसैले पनि अपेक्षा नगरे हुन्छ। म र मेरो दल ममाथि जति अन्याय थिचोमिचो गरेको भए पनि कुनै पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, म आज बाचा गर्न चाहन्छु। तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथीहरू, त्यसको हिसाब त माग्छु म।
त्यस्तै उनले सिंहदरबार, संसद भवन, न्यायालय बनाउला तर वर्षौंदेखि खरानी भएको हाम्रो सपना कसले बनाउँछ भनेर प्रश्न गर्दै सबै जेनजीलाई साथमा बोकेर ती सबै संरचनाहरू बनाउने दृढता पनि व्यक्त गरेका थिए।
जेनजीले कहाँ 84 कुर्थ्यो, 82मा बजाइदियो।
तर अब जे भयो भयो, त्यो बाटो होइन। जे जसरी भयो, जुन तरिकाबाट भयो, देशका संरचनाहरू जले, हामीलाई दुःख छ। तर त्योभन्दा पनि धेरै त हाम्रा सपनाहरू जलेका छन्, त्यसलाई चाहिँ खरानी हुन दिनु भएन नि, त्यसलाई बचाउनु पर्यो नि। सिंहदरबार बनाउला, संसद भवन बनाउला, न्यायालय पनि बनाउला, तर वर्षौंदेखि खरानी भएको हाम्रो सपना कसले बनाउँछ? हामी बनाउँछौँ। हामी सबै जेनजीको साथ बोकेर, हामी जेनजी भाइ हो, रवि दाई पनि साथमा छ, किन चिन्ता गर्छौ? मिलेर यो मिल्ने भन्ने कुरा साथी हो, टाउको ठोकेर मित लगाए जस्तो होइन। र यो मिल्ने भन्ने कुरो एउटा चुनावका लागि होइन। म एउटा चुनावका लागि राजनीतिमा आएको मान्छे होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको मान्छे हो। सिङ्गो पुस्ताको भविष्य नबनुन्जेल मिलिरहने हो भने मिलाउ, नभए नमिलाउ। त्याग गर्ने नाम पहिलो लिस्टमा मैले आफ्नो नाम चढाएको छु। त्यागको सवाल एउटा पुस्ताका लागि मिल्ने हो भने पहिलो त्याग रवि लामिछानेले गर्छ, एउटा चुनावका लागि मात्र हो भने I am sorry.
अनि त्यसअघि रवि पत्नी निकिता पौडेलले सामाजिक सञ्जालमा लेखेकी थिइन्, बेइमानीहरूको रजगजमा नखाएको विष पनि लाग्दो रहेछ। केही समय लाग्यो, अघिल्लो वर्षको कार्तिकदेखि अहिलेसम्म के के खिपियो खिपियो बताएर साध्य छैन। ऊ राजनीतिमै नआएको भए यसरी प्रतिशोधको शिकार हुनुपर्ने नै थिएन। तर बढ्दो जनविश्वास कमजोर बनाउन र व्यक्तिगत दुःख हैरानी दिन लेखिएको कथाको एक अध्याय आजको आदेशसँगै सकिएको छ। यो बीचमा हामीले के भोगेनौं? उसले कालकोठरी भोग्यो र मैले उसको अनुपस्थितिको गहिरो रिक्तता भोगेँ। त्यही मान्छेले यो तहको हद खप्नै सक्दैनन्। तर उसले हाँसी हाँसी प्रतिशोधको प्रहार खेप्दा मैले उसको दृढतालाई कानुनी पाटोबाट संरक्षणको हरसम्भव प्रयास गरेँ। अगाध आस्था र विश्वास रहेकाले यो दिनका लागि भगवानसँग कामना गरेकै थिएँ, केही ढिलै भए पनि आयो। कानुनी प्रक्रिया अझै बाँकी छ र भगवानप्रतिको उस्तै आस्थाको निरन्तरता पनि। न्यायिक प्रक्रियाबाटै तत्कालको यो राहतलाई दीर्घकालीन बनाएर हामी अझै सबल र सशक्त भएर उठ्नेछौँ। यहाँहरूको साथ, सहयोग र शुभेच्छाले हामीलाई थप ऊर्जा दिएको छ, पाइरहौँ। अहिलेसम्मको सद्भाव र समर्थनको लागि सबैलाई नमन भनेर उनले रवि लामिछानेलाई रिहा गर्ने आदेश आए लगत्तै सामाजिक सञ्जालमा लेखेकी थिइन्। रिहा भए लगत्तै रवि लामिछानेको यो सक्रियता र उनको दृढताको बारेमा तपाईँ के भन्नुहुन्छ? के उनले अहिलेको अवस्थालाई निकास दिन सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
हुँदैछ नि, जेनजीले त्यसलाई अलिकति छिटो ल्याइदियो, तर हामी साथ रहनेछौँ। परिवर्तन चाहने सबैसँग मिलेर अगाडि बढ्नेछौँ।